यो छिल्लेको कन्डमै मिस मास्टरले आन्दोलन सुरु गर्ने दिन मैले माउ कुखुरालाई ओथारो दिएको, आज चल्ला निकालिसक्यो। यिनीहरूले आन्दोलन गर्न छोडेनन्। यिनीहरूलाई चाहिएको के हो? त्यही माथि अहिले अनि यो माइती घरदेखि बानेश्वर एरियाको मेडिकलमा हस्पिटलमा त कन्डमै पाइँदैन रे। नराम्रैसँग युज गरेछ नि 22-25 दिनमा। के हो काण्ड आउला है, काण्ड आउला, यसरी त हुँदैन नि। आफ्नो छोराछोरी बोर्डिङमा पढाउने अनि तिमीहरूलाई ऐन चाहियो रे। गाउँ गाउँमा स्कुलमा राजनीति गरेको छ, यो भनेको छ, त्यो भनेको छ, घुस खाएर जागिर खाएको छ है। हेड सरको ठुलबाउको छोरी मिस, काकाको छोरा सर, दलाल गरेर जागिर खाएको छ। अझै यिनीहरूलाई चित्त बुझाएको छैन, यिनीहरूलाई तलब धेर भएको ऐन चाहियो रे। अनि कन्डम चाहिँ कसरी सक्यो हो? कि झोला झोलामा हाल्यो कि के हो? भोलि पर्सि 11-12 को विद्यार्थीलाई एकवटा बाँड्न हुन्छ, आन्दोलनको प्रगति हो भनेर बाँड्न भनेर झोलामा बोके कि त्यस्तो गर्न मिल्छ? सर्भिस भएर इज्जत डाउन हुँदैन, नैतिकता भन्ने हुँदैन। साडी लाएर नाच्दिने, रोडमै उत्तानो परिदिने, हँ? एक महिना डेढ महिना आन्दोलन गरेर सर्वसाधारणलाई दुःख दिने, यस्तो गर्न मिल्छ? यो कन्डमे मिस मास्टरले गर्नु गरे, मेरो घरको कुखुराको माउ कुखुराले चल्ला काटिसक्यो, यिनीहरूको आन्दोलन सकिँदैन। यो कस्तो यो बिग्रिएको गोब्रे च्याउ जस्तो खालको यो सर्भिस परेछ नि यो कन्डमेहरू त यो।